घर किन्ने पैसा जति त फिटमिनले मासला फिटमिनले टिकटकमा हानेर उडाइसक्यो, फुर्ती गर्छस्?
Kura for Fitme. You have not paid my fees. You have not sent me a single money. You have blocked the school phone number and still you are showing up. के भन्नुहुन्छ? मोनिकाको बाउ अमेरिका बस्छ, महिनाको 40,000 कमाउँछ, मैले मेरो छोरीको फी तिर्दैन होला रे। ए, अहिले तिरेको भए मैले यति टर्चर सहेर बस्थेँ होला?
बोल्नुभन्दा अगाडि विचार गरेर बोल। त साला आफ्नो छोराछोरीलाई लात हानेर चाहिँ नि एउटा नाठो काहीँ न काहीँको त्यो भिरको चिचिन्डो यता न उताकोसँग चाहिँ नि अहिले गरेर हिँडिरहेको छस्। अनि दुनियाँलाई त गाली गर्दै हिँड्ने, दुनियाँ त बिचरा नाबालक, त्यो नाबालक छोरीलाई तैँले गाली गरेको छस्। नेपालको त नाबालिका छोरी उसको बाउ हो, उसको अधिकार छ बोल्ने, उसको राइट छ, उसले बोल्न नपाउने। अनि त साला त बेसिया चाहिँ नि दुनियाँ सालासँग चाहिँ नेपालदेखि लगा।
छैन, कोसँग बेसी गरेको देखेको छस्? भन त, कोसँग बेसी गरेको देखेको?
रत्न पार्कमा गएर टुँडी खेलमा गएर उहाँ ठमेलमा गएर छाला बेचेर खा, तेरो इज्जत छैन क्या तेरो।
मोनिका बाउले एक दिनमा मिनिमम 40,000 कमाउँछ क्या नेपाली क्या, छाती ठोकेर भन्छु।
गीता केसी भन्ने मान्छेले होइन, खै के फिटम्यान कि हिटम्यान भन्ने रे अमेरिकाको, उहाँलाई होइन भेलु बाजेलाई 5000 रुपियाँ दिनुपर्छ अरे दाइ, उहाँ 5000 नदिकन त लाइभ आउनुहुन्न अरे भनेर फिट कि हिटम्यान भन्ने एउटा खै नाम बिर्सेँ मैले होइन, किन मैले धेरै बोल टिकटक छोडेँ।
मेरो नाम फिटमिन हो बुझिस, खातेको बच्चा, तेरो दिमाग छैन मासला, यस्तो मान्छेलाई चाहिँ फिटमिन भन्। रवि दाई हुनुहुन्छ होइन, वर्तमानको चाहिँ हाम्रो अहिलेको चाहिँ एउटा प्रधानमन्त्री रवि दाई हुनुहुन्छ होइन, वर्तमानको चाहिँ हाम्रो अहिलेको चाहिँ एउटा प्रधानमन्त्री।
बौला छ भन् मसँग भन्।
कुरा गर फेरि।
माथिको साले।
खेल्ने हो, खेल्ने हो।
पारा कुरो गर मसँग। म कुन मान्छे भनेर तैँले जानकारी तैँले गर्छस्?
Okay okay.
होस पारेर कुरा गर बोला फेरि।
ओके।
तेरि माथिका त बौला।